ए ब्रो, इन्ट्रोडक्सन हान न आफ्नो यार।
It's me,
ऱ्यापरले यस्तै हान्छ क्या यार।
यो चाहिँ के भन्छ भने पूर्वेली महिलालाई डेडिकेट गरेको है। अब नवलपरासी पश्चिमको।
बहुत तेज हो रहा है, बहुत तेज हो रहा।
ठुलो प्राइजको चिट्ठा चाहिँ हाम्रो कार्यक्रमको समापन अगाडि खुलिने हुँदा यहाँहरूले बोराभरि चामल लाने हो कि अरू एयरपोर्ट सँगसँगै 1 किलो सुन जुन चाहिँ हामीले राखेकै छैनौँ त्यो लाने हो।
Hey, what's up guys? Welcome back to my brand new video. It's me, your boy SKY in Korea is back. Today we are going Changwon है guys. आज चाहिँ हामी छाङवोन जाँदैछौँ। अब नेपालमा चाहिँ न्यु इयर आउँदैको छ, त्यसको लागि अब पार्टी त मनाउनु पर्यो नि त। नेपाली न्यु इयर हो, छोड्ने त कुरै भएन, त्यो पनि विदेशमा। आज चाहिँ म तपाईँहरूलाई चाहिँ विदेशमा नेपाली न्यु इयर कसरी मनाइन्छ त भन्ने कुरा देखाउँदैछु। म जाने ठाउँमा चाहिँ आज नेपाली खानेकुरा, नेपाली पञ्चे बाजा, अनि त्यसपछि लाएर हाम्रो एकजना मेरै साथी, मेरो कम्पनीमा काम गर्ने साथीले पनि ऱ्याप हान्दैछ। त्यसमा हामी चाहिँ इन्जोइङ गर्दैछौँ आज। मसँग चाहिँ मेरो साथीहरू दुईजना जाँदैछन्। ए गाइज, के छ त? के छ, कहाँ जाँदै हो आज?
हामी छाङवोन सेन्टर।
खै त हाम्रो ऱ्यापर साथी आएन? हुकुम त पिएम आउँदै हुनुहुन्छ। अनि राज, जाउँ त अब। कति बजे आउँदैछ बस?
बस त 10 बजे।
ल, अब चाहिँ हामी लगभग 10 पनि बज्न लागिसकेको छ, त्यो भएर अब बस चढ्ने ठाउँतिर जान लागेको। अनि गाइस, अब तपाईँहरूलाई थाहा नै छ होला, यो चाहिँ मेरो कम्पनी भइहाल्यो। आज चाहिँ सन्डे भएकोले हाम्रो अब कोरियामा सन्डे लगभग छुट्टी नै हुन्छ क्या अरे, तपाईँहरूलाई थाहा नै छ। सन्डे चाहिँ प्राय कोरियामा चाहिँ सटरडेदेखि सन्डे बिदै हुन्छ। अनि बिदामा चाहिँ अब यस्तै घुम्ने फिर्ने गरेर रमाइलो गरेर बिताउनु पर्ने हुन्छ, किनभने अब यस्तै छ कोरियाको लाइफ होइन। अब भ्लगिङ गर्न मन लाग्छ, भ्लगिङ गऱ्यो, यस्तै यस्तै गरेर दिनहरू गइरहेको छ। म चाहिँ अब यो कम्पनीमा पनि आएको म लगभग 3 महिना बित्न लागिसकेको छ। यहाँको माहौल पनि म रम्दै भिज्दैछु यहाँको माहौलसँग पनि। त्यही हो गाइज। अब चाहिँ ब्याक हुकुमसँग छ। अब त्यही हो गाइज, यस्तै गरेर गइरहेको छ अहिलेसम्म। अब म पनि कोरिया आएको चाहिँ भइसक्यो, लगभग 1.5 वर्षदेखि माथि नै गइसकेको छ। नेपाल पनि जान त मन लागेको छ। नेपाल जाँदा पनि मैले चाहिँ अब भ्लग गराउने सोचिरहेको छु। अब चाहिँ म छिट्टै जान्छु होला नेपाल पनि, किनभने अब लगभग 1.5 वर्ष त भइसक्यो म आएको। त्यही भएर नेपाल पनि जान मन लागेको छ। नेपाल पनि जान्छु होला म छिट्टै। नेपाल जाँदा पनि नेपाल गएको कोरिया टु नेपालको भ्लग आउँछ है गाइज। सब्सक्राइब चाहिँ गरिराख्नु होला मेरो भ्लगिङ च्यानललाई। त्यही हो। यता चाहिँ हाम्रो यो पारी साइड छ नि, यो हेर्दाखेरि ढुङ्गा जस्तो देखिने गाइज, यो के हो भन्नुभएको छ होला। यो चाहिँ के हो भन्दाखेरि कोरियामा चाहिँ यसलाई साउना भन्छ, साउना भन्छ। यहाँभित्र चाहिँ तातो पानीमा नुहाउने भन्ने हुन्छ क्या, जस्तै नेपालमा नि कुनै कुनै ठाउँमा छ नि तातो पानीमा नुहाउने भन्ने जस्तो, त्यो म्याग्दीको सुन्नु भएको छ होला। त्यस्तै यहाँ पनि यो भनेको चाहिँ भित्र जाने अनि तातो पानीमा डुबेर बस्ने हो। म चाहिँ गएको छैन, साथी चाहिँ गएको थियो। साथीले भनेअनुसार भने, अब मैले चाहिँ आफै गएर फिल चाहिँ गरेको छैन। अब बाहिरबाट हेर्दा अब फेरि यो उस जस्तो नि हुन्छ, फेरि भित्र रेस्टुरेन्ट जस्तो पनि हुन्छ, किन्ने खाने बस्ने यस्तै छ। यो चाहिँ हाम्रो कम्पनी बाहिरको भ्यू है, यो बाहिरको भ्यू। यो कम्पनी मेरो भइहाल्यो। मेरो डिपार्ट त यही झ्याल छ नि, यो भित्र चाहिँ मेरो डिपार्ट छ, त्यही हो काम गर्ने। अनि बाहिरको माहौल चाहिँ यस्तो छ है। आज चाहिँ घाम लागेको छ अनि त्यति जाडो पनि छैन। अहिले चाहिँ जाडो हराइसकेको छ, कोरियामा चाहिँ अहिले जाडो हराइसकेको छ। त्यही हो। यताबाट चाहिँ अब यहाँ यो चाहिँ बस स्टेसन भइहाल्यो। अब चाहिँ हामी बसको इन्तजारमा छौँ गाइज। बस चाहिँ कति बजी आउने भनेर हो त्यहाँ लेखिदिन्छ, छैन त्यहाँ लेखेको छैन। त्यही हो। यताको माहौलसँग नि म भिज्दैछु। फेरि यस्तो अहिलेको ठाउँ भनेको चाहिँ पहिला चाहिँ हल्का हल्का भए पनि अलि सहर नजिक थियो भने अहिले चाहिँ हल्का टाढा छ सहर। हेर्नु कस्तो नेपालको भाइब दिने खालको यहाँ चाहिँ वनहरू छ यताउति टक्क पारामा जङ्गलको बिचमा चाहिँ मेरो कम्पनी छ, त्यो पनि मजा छ। यस्तो फुलहरू नेपालमा भएको भए चाहिँ होइन यो फुलहरू पूजा गर्ने नाममा सकिन्थ्यो होला होइन। त्यही हो, यहाँ चाहिँ त्यो सार्वजनिक स्थलमा भएको फुलहरू टिप्न पाउँदैन, कारवाही हुन्छ है टिपेपछि। त्यही हो। अब चाहिँ हामी बस कुर्दैछौँ। मेरो साथीहरू अझै आएन, कता गयो? ए छिटो आउन यार। ल आइसक्यो है, आइसक्यो मेरो ग्याङ। ग्याङ छ पोखरामा होइन, ग्याङ छ कहाँ छ? साउथ कोरियामा। यो ए ब्रो इन्ट्रोडक्सन हान न आफ्नो यार।
It's my
ऱ्यापरले यस्तै हान्छ क्या यार। के हो भनिदेऊ नि त, यता फर्केर देऊ न, देऊ यार।
के जोफ्रा It's me Hukum the PM.
Hukum the PM छ है हाम्रो साथी, यता हेर हुकुम the PM. यिन चाहिँ अब हाम्रो भाइरल भयो।
ओ तिमीले ओ साथी, हेलो साथी, चिनियो त?
टुङ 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 टुङ। ओए पोज देऊ न, पोज।
भनेपछि आफ्नै साथीले पनि चिनेनन् मलाई।
ए ए ए ए
ले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओभर एक्टिङ।
टिङ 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 टिङ। ए
भिडियो भाइरल होला क्या।
भाइरल होला है, भाइरल होला है पोज यार, भाइरल होला। अनि हुकुम कति भयो तिमी कोरियाको?
म कोरियाको चाहिँ लगभग 1 वर्ष 2 महिना।
1 वर्ष 2 महिना। अनि कोरिया आएर ऱ्यापहरू हान्न कुनै स्टेजहरू पाएको छौ कि नै?
छैन मलाई।
हो र? नेपालमा चाहिँ सङ पनि निकालेको छौ है? के छ तिम्रो युट्युब च्यानल भनिदेऊ नि त।
हुकुम the PM
भिडियोहरू हालेको छौ?
छ, दुईटा भिडियो छ।
अँ छ, दुईवटा भिडियो छ, फेरि दुईवटै भाइरल छ है गाइज। यस्तो दामी ऱ्याप हान्छन्। आज चाहिँ साथीको ऱ्याप हामीले तपाईँहरूलाई देखाइहाल्छौँ। आज चाहिँ स्टेजमा चढेर हान्दैछ है, देखाउँछौँ हामी। त्यो गाइज म चाहिँ अब गाडी आउँदैछ, गाडी आएपछि चाहिँ अब लागिन्छ।
ओ।
यो माथिको रुख हेर्नु, अस्ति चाहिँ पुरै सेतो फुल थियो नि त अस्तिको भ्लगमा, अहिले चाहिँ अब पातमा गयो, परेडट भइसक्यो। यो फुलहरू चाहिँ यस्तै झरिरहेको छ। हामी चाहिँ
그거 아니야. 그 진해라니까, 진해.
अनि नान्दाइ
कहाँ जाने त? माछा जाने त?
होइन झरौँ अनि बरु
ए यहीँ झर्ने? ल ठिक छ नि।
여기서는 버스 타가지고 마산 가갖고 다 갈아타갖고 진해를
네. 네.
त्यसो गरेको यही बसबाट झरेको नि 72बाट।
가야 돼. 그럼 지금 댓글이 가가지고 진해를 타고 가. 그럼 댓글이.
네네네. 네, 주소 몰라서요.
हेट
그래서.
그러니까 여기서는 진해 가는 버스가 없다니까.
네.
이게 없어.
네네.
없으니까 안 깔아가려면은 진해를 가라는 게 충장로
네. 네.
ए झरेछ तपाईँको
댓글이 가가지고 경남대 앞에서 버스를 타란 말이야.
네. 아,
त्यो माछा नुस्न हुँदैन तपाईँ।
알겠어?
경남대.
그럼 경남대 앞 가.
네, 아니요. 네.
어?
저기?
अनि यो 앞에 थायो।
아니, 저기 안 가요.
요 앞에 가. 그래.
네, 앞에.
163, 2번, 163번,
네.
अनि छिने लेखिरहेको
164번.
아, 네네.
그렇다면 진해를 가. 알았어?
네.
ठाउँ होइन नि त अनि।
여기 근처에 안과 없어요?
어?
여기 근처에 안과 없어요?
होइन, तपाईँलाई अस्ति भने क्या हो, तपाईँलाई अस्ति भने त्यही ठाउँ हो त फेरि।
안과.
안과?
네.
म त बस चढाउँदा
이게는 없어. 댓글이 가면 있어. 댓글이 가면.
उताबाट आउँदा तपाईँले भनेको थिएँ नि, ठाउँ चाहिँ त्यही हो कि।
댓글이 어디요?
경남대 입고 가면 있는데 오늘 일요일이잖아.
네.
일 안 한다니까.
아, 네네네.
안과 안 해.
알았어요.
अनि झरौँ अनि
또 친구 안에 집, 네, 집 들어가서 그래서 안과 가야 돼요.
응. 어, 뭐가 들어가서. 그러면은 연세병원 안 깔아가. 그래 응급실에. 아, 그것도 안 되건데 오늘 일요일이라 안 돼. 오늘 일하고 안 하고 떠나 나 그건 몰라.
आज चाहिँ के भन्दैछ भने बुढीले आज चाहिँ त्यो खेङनामदे भन्ने ठाउँ छ होइन, त्यहाँ चाहिँ आज खुल्दैन, आज चाहिँ आन्गुवा खुल्दैन
오늘이 일요일이라 일 안 하는 거야.
खोल्छ।
आज, किनभने यहाँ कोरियामा चाहिँ आइतबारको दिन कुनै उसो खुल्दैन नि त, त्यही भएर यहीँ झर्ने
बस चढेर झरेको किन यहीँ बस?
아,
त, यहीँ झर्ने त है।
यहीँबाटै बस्न जस्तो लाग्छ।
उसले उता लड्न आइसक्यो।
हेत्तेरी फेरि बुढोले झ्याउ गर्ने भयो त यार।
छ कि मन हेर यो कोक हेर नुडी।
그러니까 문을 안 연다는 거. 오늘
अनि कुरामा हामी बस्नु थाल्यो।
버스 타고 가 그래.
네,
그럼 버스 여기서 버스 타고 가. 여기 대줄 테니까.
네네, 여기 거기가 झ्याउ हो क्या, त्यहाँ खुल्दैन
아우, 왜 그래 자꾸 이야기를 갖다 이래.
네 여기 세워줘 세워 옆에.
खुल्दैन किन जानु त, यहीँ झरौँ। हामी चाहिँ अघि चाहिँ त्यहाँबाट बस नभएर हामी यहाँ ट्याक्सीमा आयो।
여기서 내려. 그러면.
कसले दिन्छ?
अब चाहिँ यहाँबाट ओए पर्स दिँदैछ।
आयो कसले दिन्छ? दिन्छ।
ल हामी चाहिँ अब छिन्दोङ आइसक्यो हाम्रो बजार होइन।
एकचोटि फोन पनि गर्नु यसमा यार।
के भयो त यार, आँखा खै आँखा देखाउनु त यार, कहाँ बस्यो यार, यस्तो गाह्रो छ।
किन भन्नु न, नम्बर छ होला नि त।
दाइको फेरि दुईचोटि बसिसक्यो, फेरि अस्ति पनि बसेको थियो। अनि अस्ति चाहिँ हामी यहाँ आउँदै फेरि आइतबारको दिन खुल्दैन क्या, अनि त्यही भएर हामी के अरे छाङ्गोन गएको थियो, त्यहाँ गएर चाहिँ निकालिदियो। अब फेरि बसेको रहेछ आज। अब गाह्रो छ यार काममा, अब त्यो ध्यान दिनुपर्छ कि हावा हुन्छ नि त, हावाले हान्दाखेरि त्यो सिएनसीमा चाहिँ के हुन्छ भने त्यो सानो सानो टुक्राहरू हुन्छ क्या अरे, त्यो टुक्राहरू चाहिँ आँखामा जाने त्यो रिस्क हुन्छ क्या, त्यही भएर। त्यही हो गाइज, अब चाहिँ बस यताबाट आउँछ अनि हामी चाहिँ बस चढेर अब सिधै म चाहिँ तपाईँहरूलाई छाङ्गोन गएपछि देखाउँछु। अहिले चाहिँ हामी आइसक्यौँ है, छाङ्गोन आइसक्यो सब। अब चाहिँ यता पारिपट्टि थोरै अगाडि एउटा स्टेसन अगाडितिर गइएछ कि हामी चाहिँ, त्यही भएर अब फेरि अलिकति हिँडेर माथि आउनुपर्ने भयो।
यो गीत सुन्यौ कि
अनि हाम्रो उसबाट चाहिँ आज थाहा भयो कि हाम्रो कोठाबाट चाहिँ त्यहाँ एउटै बस लाग्दो रहेछ, एउटै बसमा आउन मिल्दो रहेछ। अगाडि चाहिँ बस अलिकति ढिला भएको भएर थोरै अगाडिसम्म ट्याक्सीमा आएर अनि त्यसपछि चाहिँ फेरि बस चढेर आयौँ। यो ठाउँमा चाहिँ म पहिला पनि आएको छु, पहिला कम्पनीबाट, किनभने यहाँ चाहिँ म कोरियन भाषाको क्लासहरू लिएको थिएँ पहिला पनि। आज पनि त्यही जाँदैछौँ। अनि यता अगाडि थोरै अगाडि छ यहाँ सेन्टर चाहिँ। अनि ओ साथी, नर्भस त छैनौ नि
के को नर्भस?
ऱ्याप हान्नलाई?
ए त्यस्तो
हानिदिन्छौ नि होइन?
मजाले
के छ त अरू कोरियामा चाहिँ कस्तो भइरहेछ?
एकदम बवाल।
कस्तो दामी छ यार फुलहरू यार, यस्तो बाहिर बाहिर पार्कमा।
तल साइडमा जानुपर्छ क्या अब।
ल ल हेर्नु न यहाँको रुख यार, रुखलाई नि यस्तो दामी बनाइदिएछ। ए खुलिरहेको रहेछ त, फेरि कुदिहाल्नु पऱ्यो, यो बन्द भइहाल्छ। लु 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 लु
के छ के छ केडा हौ, कडी हो आज च्यापको तालमा पुरै भर्स पनि लेखियो।
यो यो ल है लेखे लेखे।
के छ के छ केडा हौ, अरू के छ मेरो कडी हौ।
तिमीले आज कुनमा हान्ने अरे?
पुरानो गीत सुन्न पाउँछ साथी।
ओए कुनमा हान्ने अरे तिम्रो ऱ्याप? तिमीले कुनमा हान्ने अरे ऱ्याप?
को होइन त्यो च्याङ्बा बिटमा हान्छु न।
ए च्याङ्वाला भिडमा त्योमा त फेरि लास्ट भाइब आउँछ कि यार है,
अनि त्यो इनर्जी चाहिँ खतरा थियो है। त्यही ब्याकग्राउन्ड दामी छ कि
भाइब आउँछ कि त्योमा त होइन?
सब नाच्छ कि अटोमेटिक नाच्छ, गीत बुझोस् या नबुझोस् नाच्छ कि सब।
किनभने त्यो बज्यो कि च्याङ्बा ए च्याङ्बा सुन सुन ए च्याङ्बा, मलाई फेरि त्यस्तैवाला ऱ्याप मनपर्छ कि फेरि त्यो पुरा घाँटी के अरे सास पनि नफेरि हानेको भन्दा होइन, त्यस्तैवाला भाइब्स दिनेवाला मनपर्छ कि मलाई नि।
यस्तो क्या यस्तो हो क्या मान्छेलाई होइन कोरियामा लगभग 70-75% मान्छेलाई शब्द होइन कि ब्याकग्राउन्ड म्युजिक र त्यो स्टाइल
त्यो पनि हो।
त्यो स्टाइलै हो कि मनपर्छ।
मनपर्छ के। शब्द हेर्ने भनेको तिम्रो जस्तो ऱ्यापरहरूले हो, हामीलाई शब्द मनपर्छ हुन्न के।
त्यही त ऱ्यापहरू नचल्नुको कारणै त्यही हो नि त।
धेरै जसो त्यही त हो नि, हामी त बिट भाइब आउनु पऱ्यो के,
हामीले हेर्ने शब्द हो साथी, टिकटकमा कहाँ भाइब छ त, शब्दै हो नि धेरै त।
भाइब आउनु पऱ्यो, नाच्ने त हामी नाचिदिइहाल्छ नि होइन, भाइब चाहिँ आउनु पऱ्यो हामीलाई, भाइब
तर भाइब फेरि कोसँग छ, जेम्सीसँग छ, त्यही भएर जेम्सी चल्यो। अब हामी ऱ्यापरहरूले जेम्सीलाई मरिगए राम मान्दैन, जेम्सीलाई म कति राम मान्दैन, मलाई जेम्सीको त गीत पनि सुन्दैन।
त्यही हो। हामीलाई त मजा लाग्छ फेरि, त्यही हो।
तर तिमीहरू के भन्छ जेम्सीको त्यो आम्स्टरडममा भन्नेवाला होइन, यो जर्मनी दाडी आइजन दाइले
ए गाइज हामी चाहिँ आइसक्यो है, यही हो सेन्टर चाहिँ। यहाँ चाहिँ तपाईँहरू कतै यो छाङ्गुन नजिकै कतै हुनुहुन्छ भने कोरियन भाषाहरू सिक्न चाहने अनि लेभल टेस्टहरू दिन चाहनुहुन्छ भने यहाँ आएर पढेर तपाईँले दिन सक्नुहुन्छ।
भन्नेवाला टाइपको मिलाएको मान्छे हो त्यही हो।
अगाडिबाट छिरे नि त भयो नि।
यो मुला
किन हामी आइसकेको छ है, यही हो सेन्टर चाहिँ। आज प्रोग्राम हुने ठाउँ पनि यही हो।
कार्यक्रम यही हो।
यही हो, केटा त्यहाँ माथि गएर बसिसकेको छ।
ल मलाई केसको कार्यक्रमहरू साथी
अब चाहिँ हामी भित्र त्यहाँ पहिला जाउँ यता होइन, त्यति जाउँ ल।
केसको कार्यक्रम हो?
त्यही हो गाइज। आज यी हेर नि,
स्पेसल चाहिँ के हो आज?
नेपालको नयाँ वर्ष
ए नयाँ वर्ष साचुङमा रहेछ है,
आज नयाँ वर्ष हो।
2083
चौथो तलामा। ए मलाई दिनु भएन त यो, अनि मे बनुङ्गा त करोडपति यो यहाँ हालिदिने होला नि त। ए सही हो, मेरो लक्की नम्बर पऱ्यो त, मे बनुङ्गा करोडपति। आज चाहिँ यहाँ चिट्टा पनि रहेछ होइन, चिट्टा पनि काट्यो। जाउँ।
बेल आउँदै होला।
तपाईँले बोलाएर आएको म भर्खर कोठाबाट।
Thank you.
यहाँ दाइले भर्खर फोन हान्नुभएको थियो, त्यही भएर म आएको यहाँ।
त्यो खाऊ भाइ।
खाऊ खाऊ।
अहिले खान्छु।
आज चाहिँ यहीँ हो प्रोग्राम हुने। ए बाजामा यो एक्लै आइदिएको?
दाइले जाउँ भनेको दाइ भन्नुभयो त।
हामीलाई त बोलाउनु नि त, हामी आइन्थ्यो। दाइ कति कमाउनु भयो अरे अहिलेसम्म?
कोरियाको
अहिलेसम्म 3 वर्ष हुन लाग्यो, 50 लाख पनि कमाइएको छैन।
3 वर्षमा कति कमाउनु?
लगभग अहिले टोटल 50 लाख।
कति बचाउनु भयो त?
अहिले 10 लाख छ। अब स्कुटी किन्ने भनेको छ, स्कुटी 5 लाख भइहाल्छ।
अब 5 लाख जम्मा हुने भयो।
5 लाख जम्मा।
5 वर्षमा 5 लाख।
अब
खाइएछ र पिया रमाइएछ, यस्तो इन्टरटेन चाहिँ भए विदेश आएर कमाइ चाहिँ केही भएन।
ए भनेपछि त अब 2 वर्ष अब कमिटेड आउने खोज्नु
बढीमा अब 15 लाख कमाइला, 2 वर्ष पनि छैन, 1 वर्ष।
के को 3 वर्षमा जम्मा के अरे 10 लाख कमाउँछ, 2 वर्षमा अब त्यही हो 5 लाख त होला नि। कमिटेड ल्याउने कम्पनी भएन भने त तपाईँले त अनि के अरे त्यही 5 लाखले साउदी जाने पैसा तिरेर उनकी। कोरियामा चाहिँ मान्छेले यति कमायो उति कमायो भन्छन् होइन। हाम्रो दाइलाई हेर 5 वर्षमा 15 लाख कमाएर बिजोग छ।
पैसा भन्ने होइन केटा, मरेर लानु केही छैन।
मरेर लाने केही छैन रे। 5 वर्षमा 15 लाख, 5मा 15 लाख है। ल यही मान्छे हो।
कति खुसी हुनुहुन्छ होला नि।
तिमीले कति कमायो एक वर्षमा? सुन्नु यहाँ।
मैले एक वर्षमा मैले त 20 लाख।
20 लाख। दाइले 3 वर्षमा
10 लाख।
10 लाख। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। के छ
कहाँ हिँडिरहेको
ल हेर, के छ दादा यार, के छ दाइ?
को आयो
के नै आएको छ? के छ दाइ? के छ? ठिक छ नि? हामी चाहिँ अब खाना खान लागिसकेको है। यो टक्क पारामा आइसक्यो हाम्रो यो पुलाउ भयो, गोर्खे अचार भयो, प्राउन छ, मासु छ, टक्क पारामा अब खानुपर्छ। कस्तो छ है? मिठो मिठो छ, ठिकै छ। यस्तो खाना पाइरह यो मस्त यो बिल्डिङहरू, यो दामी भ्यू हेर्दाखेरि होइन। यहाँ दाइले खानु भएको छ, यहाँ दिइरहनु भएको। यता साथीले अब बिहानदेखि खाएको खाइछ, यहाँ नि खाछ, अझ बिचमा पनि पाङ खाएको।
भिडियो बन्द गरेर त एउटा
ए आमा कति जान्छ हो मान्छे हेर्दा फेरि सुकेछ, यस्तो सुकेर मन लाग्छ। यता यो ऱ्याप हान्छु भने खाएको खाइछ मान्छे, हान्दै हान्दै ऱ्याप।
बहुत तेज हो रहा है, बहुत तेज हो रहा।
यो यो
घुमाउँछु बजारमा म जस्तो केटा तिमीले पाउँदिन हजारमा, बुक गरिहाल पछि के होला के होला पूर्व र पश्चिम पनि नहोला। ए तिमीलाई देखेपछि मैले, ए तिमीलाई भेटेपछि मैले सात फेरा जस्तै घुम्छु लगनीमा तिमी मसँग बिउजिहाल्छु सपनीमा तिमी। अब हिँडिदेऊ मसँग धेरै नतर्पाउन, आँखामा काजल कालो।
धन्यवाद, यति धेरै पर्फर्मेन्स।
बवाल, बवाल, बवाल।
मेरो नाम चाहिँ भीमबहादुर पुन है, तर स्टेज नाम चाहिँ हुकुम the PM। युट्युबमा, टिकटकमा हुकुम the PM search हालेपछि भेटिन्छ। यो चाहिँ के भन्छ भने, पूर्वेली मैजालाई डेडिकेट गरेको है। अब म परेँ पश्चिमको, अब गीत चाहिँ ट्याक्क पूर्वेली मैजालाई डेडिकेट गरेको।
ल, ताली बजाइदिनु होला, होइन? जेलस हुँदैन नि, मलाई परेन भनेर।
अब सेकेन्ड। अब सेकेन्ड मलाई पर्छ।
नेक्स्ट हुँदै हुनुहुन्छ। ठुलो प्राइजको चिट्ठा चाहिँ हाम्रो कार्यक्रमको समापन अगाडि पुगिन हुँदा यहाँहरूले बोराभरि चामल लाने हो कि अरू इयरबड सँगसँगै 1 किलो सुन जुन चाहिँ हामीले राखेकै छैनौँ, त्यो लाने हो।
म त
नेक्स्ट धनबहादुर मगरजीले थुप्रै हुनुहुन्छ।
103 कोही हुनुहुन्छ? ल आउनुभयो। आज हामी जेन्ट्सले आशै नगरे हुन्छ, चेलीबेटी दिदीबहिनीलाई मात्रै पर्छ आज है। हामीलाई चाहिँ आश नगरौँ। धेरै धेरै बधाई छ उहाँलाई। ल धेरै धेरै बधाई छ। ताली बजाएर सहयोग गरिदिनु होला। अर्को नेक्स्ट कति होला त गेस गर्नु त? 171, 171। कि त दिदीबहिनी हुनु पर्यो कि त गीत गाएको हुनु पर्यो, नभए अरूले आश नगरौँ है। हामीले चाहिँ आश नगरौँ।
ओ गाइज, हामीले चाहिँ आजको दिन एकदम रमाइलो गरेर चाहिँ बिताइसक्यौँ भनौँ। अब चाहिँ हामी रुमतिर जान लागेको, एकदम मजा आयो। तर अलिकति स्याड भनेको हामीलाई चाहिँ हामी तिनजनालाई गिफ्ट नै परेन के, त्यो घोल्दै घोलेन, त्यहाँको जो लास्ट लास्ट आएको थियो त्यसले मात्र पाऱ्यो कि गिफ्ट जति भन्नुपर्छ।
परेन है, परेन, गिफ्टै परेन भन न।
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिन त, के भएको?
अब के गर्नु, अब गिफ्टै परेन, लक चाहिँ रहन्छ।
होइन, हाम्रो नाम थिएन त्यहाँ, हाम्रो नाम थिएन, हाम्रो नम्बर थिएन त्यहाँ,
अब के गर्नु थियो होला नि, अब परेन, केही छैन। त्यो चिट्टा भनेको भाग्यको कुरा हो।
त्यही भन्ने
तर आजको दिन भने हामीले एकदम रमाइलो एकदम मजाका साथ बिताइयो भन्छु म चाहिँ। साथीको ऱ्याप चाहिँ देखिसक्नुभयो होला, एकदम बब्बाल मजा आइरहेको थियो। त्यही हो, अलिकति स्टेजमा चाहिँ हल्का ढिलो पर्फर्मेन्स भयो, त्यही पनि साथीले चाहिँ बबालै हाने, एकदम मजा आयो हामीलाई चाहिँ।
बिट नभएर त्यो बिट नचलेर मान्छेहरू भएन।
अब अर्को हप्ता काम गरुन्जेल चाहिँ आनन्द हुन्छ क्या, एकदम फिल पनि मजा आउँछ। किनभने यस्तो कहिलेकाहीँ यस्तो बाहिरतिर हिँड्दाखेरि अनि त्यसै अझ त्यहाँमाथि आज त झन् पञ्चे बाजा, नेपाली सब नेपाली खाना, नेपाली मान्छेहरूसँग कुराकानी गर्दै मुड एकदम फ्रेस भइसकेको छ। तिमी के भन्न चाहन्छौ साथी, आजको दिन कस्तो भयो?
एकदम रमाइलो भयो।
कार्यक्रमहरू चाहिँ गर्दै गर्नुपर्छ यस्तो नेपाली कार्यक्रमहरू चाहिँ हामीलाई चाहिँ लास्ट मजा आउँछ। अनि भीम, लास्टमा के भन्न चाहन्छौ तिमी?
एकदम मजा आयो होइन।
पर्फर्मेन्स कस्तो भयो जस्तो लाग्छ?
नेक्स्ट टाइम अझै गर्ने, नेक्स्ट टाइम चाहिँ झन् अझ बबाल दिन्छ।
त्यही हो गाइस, अब चाहिँ हामी बस कुर्दैछौँ। त्यहाँबाट चाहिँ बस स्टेसन छ, त्यहाँबाट बस स्टपबाट चाहिँ हामी लाग्नुपर्ने हुन्छ रुमतिर। अब चाहिँ हामी रुमतिर जान्छौँ। आजको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, लाइक कमेन्ट सेयर सब्सक्राइब। म चाहिँ अब भ्लग सकेसम्म ल्याउने कोसिस गरिरहेकै छु। त्यही हो, अब कोसिस त गर्छु तर भ्युजहरू चाहिँ त्यति नभनेर त्यो, किनभने म भ्युजको लागि गर्दिनँ, म चाहिँ मेमोरीको लागि भ्लग गर्ने गर्छु। त्यही भएर म चाहिँ हामी रुमतिर छौँ। यहाँसम्म भ्लग हेरिदिनु भयो, thank you so much, bye bye.